सिक्किममा एकजना मान्छेले प्रभुको दास सँगसँगै हिँड्थ्यो अरे, जहिले झोला बोकेर। अन्त उसले चाहिँ भन्थ्यो अरे, अब प्रभुको दास सँगसँगै हिँडिँदैछ, जवान पनि छु, मेरो बिहा हुन्छ। बिहा हुनु राम्रो कुरा हो है, जवान अवस्थामै बिहा भएको राम्रो कुरा हो। अनि आशा बाँधेर हिँड्थ्यो अरे, झोला बोकेर प्रभुको दाससँग हिँड्छ, दिदीबहिनीले खानापिना ल्याउँछन्। अनि उसले भन्छ अरे, यो केटी पो हो कि बा, यो केटी पो हो कि बा भनेर उसले निकै बान्की परेकाहरूलाई हेर्दो रहेछ उसले, अथवा सुन्दरीलाई हेर्दो रहेछ। त्यसो गर्दा तर प्रभुको दासले चाहिँ फेरि तेरो पुछर लाउँदैन अरे, त्यहाँ जान्छ सेवामा, त्यो साइँले हेरिराख पनि भन्दैन अरे, ऊ त्यो हेरिराख पनि भन्दैन अरे। त्यसो गर्दा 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 धेरै समयको अन्तरालमा त अब तेरो बिहा हुनुपर्छ भन्दा खुसी भयो अरे। कस्ती केटी भन्दा त फोटो देखाए, फोटो देखाउँदा त केटी त राम्री छैन रहेछ अरे, एकदमै उसलाई त मन नपर्ने रहेछ अरे। अनि एक दिन त कसो कसो गर्दा अब उसले केही प्रतिवाद जनाएन। एक दिन त भेट भयो अरे, केटीसँग भेट हुँदा त ए केटीको त खुट्टा पुरा फुटेको रहेछ अरे। हो, अब केटीको खुट्टा फुटेपछि भनेपछि ऊ त युनिभर्सिटी पढेको होइन, कलेज पढेको होइन, अब ऊ त एकदम बस्तीको साधारण केटी हो, चाल पाइहाल्यो। अनि लुगा पनि त्यस्तै प्रकारको लगाएको रहेछ अरे, सुन्दरी पनि छैन रहेछ अरे। यो केटीसँग बिहा हुन्छ तेरो भने अरे। अब भयो, अब सर्को पऱ्यो, उसलाई पचाउन साह्रो पऱ्यो। उसले त बान्की बान्की केटी हेरेको थियो, राम्री राम्री भएन। अब ऊ एकदमै कुरूप केटी पाउने भयो। त्यसो गर्दा ऊ कति मडारियो होला, कति रोयो होला, कति करायो होला, तर कस्तो खालको एसिस्टेन्ट रहेछ, सहायक रहेछ, विरोध चाहिँ नजनाउनु हुन्छ, प्रभुको दासले हुन्छ भने चाहिँ हुन्छ हुन्छ, किन उसलाई त्यो कुरा थाहा थियो, भलाइ नै उत्पन्न हुन्छ। अनि जब त्यो केटीको बिहा हुने दिन भयो, बिहा हुने दिन हुँदाखेरि पनि यसो भने अरे उसले मनमा नै, ला प्रभु अब बा त्यो केटी खाली खुट्टा आउने हो कि, अब गरिब छ केटी पनि, अब केटो पनि गरिब छ, भरे खुट्टा फुटेको देख्यो भने कस्तो हुन्छ, उसलाई त बिहा भन्दा पनि ज्यादा केटीको खुट्टा फुटेको हेर्छन् कि मान्छेले भने डर सरी भयो। अब खुट्टा फुटेको केटी कमसेकम लुगा सुगा लगाए ल्याए, बिहा भयो। बिहा भइसकेपछि चाहिँ उसले कसरी चाल पायो अरे त्यो केटी चाहिँ उसको प्रभुको इच्छाभित्र रहेछ भन्दा चाहिँ त्यो प्रभुको दासले उनीहरूलाई टाढा जग्गामा पठाए अरे, जहाँनिर चाहिँ टी गार्डन भएको, जहाँनिर चाहिँ आज खाने राम्रो नभएको, बस्ने क्वार्टर नभएको, एकदमै 5-6 घर चिया बगानका श्रमिकहरू बसेको, अनि उनीहरूलाई खाना हम्मे हम्मे परेको जग्गामा पुर्याए अरे। लुगाफाटो पनि छैन, तिमीहरू त्यहाँ गएर सेवा गर्नु भने। अनि दुईजना बुढाबुढी गए। अब भर्खर बिहा गरेको बुढी, अनुहार अब राम्रै साह्रो छैन होइन, अनि खुट्टा पनि फुटेको छ, तर पनि गए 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 गए। अब चुपचाप, कति चुपचाप लाग्ने प्रभुको दास रहेछ। अनि त्यो जग्गामा पुगिसकेपछि त्यहाँका आदिवासीहरूले अलिकति चामल, एउटा सानो डल्ले भाँडो, अनि त्यहाँदेखि आज एउटा अलिकति एक मुठी दाल मात्रै ल्याएर दिए अरे। यति चामल, एउटा डल्ले भाँडा छ, सुन्नुहोस् है, यति चामल, एउटा डल्ले भाँडा, अनि अलिकति मुठीमा दाल। अब त्यो ल्याएर दिइसकेपछि अघि उनले हेरेको त्यो बान्की परेको केटी, युनिभर्सिटी पढेको केटी चाहिँ बिहा भएको भए सायद त्यो एक मुठी दाल डल्ले भाँडा त्यसकै टाउकोमा हिर्काइराखेर हिँड्थिन होला। हो, सुन्नु, संसारमा त्यस्तो हुन्छ, टाउकोमा नहिर्काए तापनि व्यवहारले त हिर्काएको हुन्छ। त्यसले गर्दाखेरि तर ती श्रीमतीले के गरिन् अरे, उनकी श्रीमतीले भन्दा त उसले हेरिरहे अरे। अब बस्ने घर पनि छैन भरे कहाँ बस्ने हो बस्ने हो, अब साँझ पर्न लागेछ। त्यहाँबाट त उनले सरक्क एउटा घरमा गइन् अरे, एउटा कँचिया लिएर आइन् अरे। कँचिया लिएर आएर सुरु हेर्दा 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 खेतपट्टि गइन् अरे। खेतपट्टि गएर परालको ठुटा हुन्छ नि, देखेछ नि परालको ठुटा, काठमाडौँमा त पराल देख्नु पर्ने, परालको ठुटा स्याप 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 काटिन् अरे, परालको ठुटा लिएर आइन् अरे। त्यही कँचियाले खेतमा खत्र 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 खनेर त्यही कँचियाले चुलो बनाइन् अरे, माटोको चुल्हा। मधेसको चुल्हा कसले देखेको छ माटोको चुल्हा, त्यहीँनिर दाउरा हाल्ने, त्यहीँनिर चम्का भएको, त्यहीँनिर बनाइन् अरे खोतलेर। बनाइसकेपछि फेरि हेर्दा हेर्दै सर धारापट्टि गइन् अरे। अनि पानी र त्यो मुसुरी दाललाई धोएर ल्याएर चाहिँ खोले बसाउनुभन्दा अगाडि ठ्याक्क राखेपछि अब के चाहियो, अब खाने थाल चाहियो। फेरि सररै त्यही कँचिया लिएर गइन् अरे। अनि गएर चाहिँ केराको पत्ता काटेर ल्याइन् अरे। अनि पत्ता काटेर ल्याउँदा नल्याउँदा चाहिँ त्यो मान्छेको आँखामा आँसु आइसकेको थियो अरे। यद्यपि आज मलाई यहाँ बान्की परेको केटी पाएको भए यो केटीले मलाई भात दाल त के, यहीँ झगडा पनि हुन्थ्यो होला, तर यो केटी प्रभुको इच्छाभित्र रहेछ। यस्तो खालको दुःखको जग्गामा आएर उनले माटोको चुलो बनाउन जान्दै रहेछन्, उनले केराको पात काटेर धोएर ल्याएर थालको बदलीमा चलाउन जान्दै रहेछन्, उनले एउटा कँचियाले यत्रो काम जान्दै रहेछन्, कँचियाले परालको ठुटाले भात पकाउनुपर्छ भनेर जानेको रहेछ भनेर खिचडी पकाएर पहिला ल्याएर बुढालाई पस्केर दिने अरे। त्यति बेला उसको हृदय तोडियो। प्रिय हो, हामीले छानेको चिज चम्किलो हुन सक्छ, तर त्यसले असरकारी हुन सक्छ। परमेश्वरले छानेको कुरा हेर्दा नराम्रो हुन सक्छ, राम्रो हुन सक्छ। यो कुरा चाहिँ बहुत याद गर्नुहोस्।
धेरैले जिन्दगीमा राम्रो केटी, सुन्दरी केटी, सुन्दर केटा, राम्रो घर हेरेर गए, प्रभुको इच्छा खोजेनन्, दुःख पाएको छन् धेरैजनाले। धेरैजनाको जीवनमा डिभोर्स भयो। त्यसले गर्दा प्रभु मलाई तपाईँले दिनुहोस्, तपाईँले जान्नुहुन्छ मेरो जीवनमा कुन चाहिँ करङ चाहिँ फिट हुन्छ, तपाईँले जान्नुहुन्छ मलाई कति खाना पच्छ, तपाईँले जान्नुहुन्छ म कस्तो जग्गामा सुत्नुपर्छ, तपाईँले मिलाइदिनुहोस् भन्यो भने केही समस्या हुँदैन। यो कुरा बहुत याद गर्नुहोस्। त्यसले गर्दा म त त्यसरी प्रार्थना गर्छु, तपाईँ कसरी गर्नु त्यसरी गर्नुहोस्। मेरो जीवनमा त्यति मात्रै दिनुहोस् जुन कुराले बिजाउँदैन, त्यो मात्रै दिनुहोस् जुन कुराले म घमण्डी हुँदिनँ, नभए मलाई नदिनुहोस् प्रभु, म थाम्न सक्दिनँ भनेर भन्नुहोस्। कतिलाई धेरै भएर के भएको हुन्छ, धेरै भएर वलछ्याल भएर सम्हालिन सक्नु भएको हुन्छ, त्यसैले उनीहरूलाई पासो हुन्छ जिन्दगीभरि। त्यो कुरा बहुत याद गर्नुहोस्।